सरकारले फेसबुक, युट्युब सहित 26 सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएपछि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस नै सो निर्णयको प्रतिपक्षमा उभिएको छ। नेपाली कांग्रेसले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयका विषयमा सरकारसँग छलफल गर्ने निर्णय गरेको छ। आइतबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नेताहरूले सामाजिक सञ्जाल निष्क्रिय पार्ने निर्णयप्रति असन्तुष्टि जनाएपछि सरकारसँग छलफल गर्ने निर्णय गरिएको सहमहामन्त्री डिना उपाध्यायले जानकारी दिएकी छन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने भए पनि बन्द नै गर्ने निर्णय उचित नभएको उनको भनाइ थियो। बैठकले मनाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र 920 को उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको पनि उनले जानकारी दिइन्। त्यस्तै कांग्रेस नेता अर्जुन नरसिंह केसीले सामाजिक सञ्जाल निष्क्रिय बनाएपछि आम नागरिकमा असन्तुष्टि देखिएको भन्दै यसबारे सरकारसँग कुरा गरिने सञ्चारकर्मीलाई बताए। सरकारको गलत काममा कांग्रेसले हस्तक्षेप गर्नुपर्छ, हामीले त्यही ढंगबाट कुरा उठाएका छौं, केसीले भनेका छन्। केसीले सामाजिक सञ्जाल बन्द गरेर मात्रै समस्याको समाधान नहुने भन्दै यसको समाधान खोज्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल प्रभावकारी रूपले अहिले सञ्चालन भइरहेको र नेपाली जनताको दुःख सुखको साथीको रूपमा रहेको समेत बताए। सामाजिक सञ्जाललाई राजनीतिक विषय बनाएर मात्रै हेर्न नहुने उनको भनाइ छ। बिरामी पर्दा सहयोग नपाएर बस्दा सहयोग पाउने, विपद सूचना सम्प्रेषणका लागि एउटा माध्यमका रूपमा पनि सामाजिक सञ्जाल रहेको कुरा बिर्सन नहुने बताए। सामाजिक सञ्जाल संसारका सबै देशमा दर्ता हुने तर नेपालमा दर्ता हुन नआउने कुरा पनि ठिक नभएको केसीले जिकिर गरेका छन्। बैठकपछि उनले भने, सामाजिक सञ्जाल प्रभावकारी रूपले अहिले सञ्चालन भइरहेको छ। नेपाली जनताको दुःख सुखको साथीको रूपमा छ। सामाजिक सञ्जाल राजनीतिक रूपमा मात्रै छैन, यसले कुनै पनि रूपमा बिरामी पर्दा सहयोग नपाएर बस्दा सहयोग पाउने, विपद सूचना सम्प्रेषणका लागि एउटा माध्यमका रूपमा पनि छ। यो एउटा सशक्त माध्यमको रूपमा छ। अविच्छिन्न स्वतन्त्रतालाई अपहरण गर्ने काममा नेपाली कांग्रेस मूक दर्शक हुनुहुँदैन, यसमा बाटो खोज्नुपर्छ। सामाजिक सञ्जाल संसारका सबै देशमा दर्ता भएको छ, नेपालमा दर्ता गर्न अटेर गर्नु हुँदैन, कुराकानी गरेर समस्या समाधान गर्नुपर्छ। युवाहरूको भोलिको आन्दोलन र इन्डोनेसियाको युवाहरूको पछिल्लो आन्दोलनको उदाहरण दिँदै सांसद केसीले आम नागरिकहरू सामाजिक सञ्जाल बन्द गराएकोमा रुष्ट रहेको भन्दै सरकार आवश्यक भन्दा बढी आक्रामक भए त्यो सरकारकै लागि प्रत्युत्पादक हुने चेतावनी समेत दिएका छन्।
सामाजिक सञ्जालले एकातिर चाहिँ के भन्छ संसारका सबै देशमा दर्ता भयो, युरोप अमेरिकादेखि इन्डियासम्म। नेपालमा किन दर्ता गर्नुले दरकार? कानुनी दृष्टिकोणले म्याद मात्रै चोक्नुभन्दा पनि ट्र्याक टु डिप्लोमेसी हुन्छ नि, कुराकानी गरेर आऊ दर्ता गरौँ, जनताको चाहना पनि यो छ, तिमीले गर्दा हामीलाई पनि सहिलो पर्छ भन्नु पनि पर्ने हुन्छ। र इन्डोनेसियामा अहिले त्यहाँको जुन चाहिँ नि संसदहरूलाई सहुलियत बढाइयो त्यसको विरोधमा निस्केको जुलुसमा झन्डै 10 जनाको मृत्यु भएको छ र झन्डै सबै प्रमुख सहरहरूमा आन्दोलन भइरहेछ। यहाँ पनि हामीले चाहिँ नि क्याबिनेटका मन्त्री परिषदको सहुलियत चाहिँ मन्त्री परिषदले निर्णय गर्ने भन्ने बाहिरको जुन कुरा आइरहेको छ त्यसले जनमानसमा के असर पर्छ र हामी सरकारलाई चाहिँ गम्भीरतापूर्वक नियम बनाऊ, कानुन बनाऊ, कानुन अनुसार गरेर भन्न सक्छौँ सक्दैनौँ भन्ने कुरा उठेकै छ। मैले उठाएँ त्यो सम्बन्ध।
पार्टी सभापति शेरबहादुर देउवाले भने हिजो मात्रै सरकारको निर्णयबारे अनभिज्ञता प्रकट गरेका थिए। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले सामाजिक सञ्जाल बन्द हुने हल्ला भ्रामक भएको बताएका थिए। उनका अनुसार सरकार र अदालत दुवैले सामाजिक सञ्जाल बन्द होइन, दर्ता अनिवार्य गर्ने कुरा मात्र उठाएको तर्क गरेका थिए। सामाजिक सञ्जाल बन्द गर भन्ने कुरा छैन, देउवाले भने, दर्ता गर भनिएको हो। अदालतले पनि त्यही भनेको छ। देउवाले यस्तो तर्क गरे पनि बिहिबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा बसेको बैठकले सर्वोच्चको फैसला र मन्त्रिपरिषदको निर्णयलाई आधार मान्दै मन्त्रालयमा सूचीकृत नभएका 26 सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि ती सबै सामाजिक सञ्जाल अहिले निष्क्रिय रहेका छन्। सरकारको निर्णयको यसअघि नै कांग्रेस महामन्त्री गगन थापा, प्रभावशाली नेता डाक्टर शेखर कोइराला, पूर्व परराष्ट्र मन्त्री एनपी साउद, नेत्री डाक्टर डिला सङ्ग्रौला लगायतले सरकारको अपरिपक्व निर्णय भन्दै सरकारलाई धैर्य र संयमता साथ सामाजिक सञ्जाल प्लेटफर्महरूको पुनर्स्थापनाका लागि आग्रह गरेका थिए।